नमस्ते, सदा चाहिँ यो अनलाइन कार्यक्रममा यहाँलाई स्वागत गर्न चाहन्छु र सदा चाहिँ म विभिन्न व्यक्तित्वहरूलाई यस हाम्रो कार्यक्रममा निम्त्याउने गर्दछु र आज म विभिन्न भाषा सम्बन्धी भाषालाई जोडेर भाषासँग चाहिँ जीवनभर आफ्नो योगदान गर्नुहुने व्यक्तित्वहरूलाई मैले यहाँ ल्याउने गरेको छु प्राय गरेर। म आज उनै आदरणीय व्यक्तित्व दशरथ थेवेज्यूलाई म यो कार्यक्रममा निम्त्याउँछु। दशरथज्यू, यहाँलाई स्वागत छ।
सेवारो।
यहाँको छोटो परिचय दिनुहोस् न।
मेरो दशरथ थेवे भनेको क्या हो भन्दाखेरि म सिनाम श्रीजङ्ग गाउँपाली
श्रीजङ्गा गाउँपालिका 1 नम्बर।
एक नम्बर हो। म यहाँ यसो अब घुमफिरमा आएको।
ए, अनि हजुर के गर्नुहुन्छ अहिले?
म मेरो अभियान नै भाषा सङ्कलन,
भाषा सङ्कलन। भाषाको सङ्कलनमा लाग्नुभयो कति भयो?
म 18 सालदेखि हो।
18 साल, 2018 सालदेखि अहिलेसम्म निरन्तर लागिराख्नु भएको छ।
निरन्तर 3 लाख शब्द कम्प्लिट हुनुलाई छ।
3 लाख शब्द कुन भाषाको कुरा गर्नुभयो?
यसलाई हामीले मुन्धुमी भाषा भन्छ, कसैले लिम्बू भाषा भन्छ।
मुन्दुमी भाषा,
लिम्बूमा त्यो भएर लिम्बूमा पढ्नु सक्दैन।
लिम्बू मात्रै होइन यो।
होइन, मुन्धुमी भनेपछि पूर्व ऋग्वेद,
अनि यो चाहिँ लिम्बू भाषा हो कि यो मुन्दुमी भाषा हो कि यो के हो त खास प्रष्ट भन्नुपर्दाखेरि चाहिँ?
यो पूर्व ऋग्वेद मुन्धुमी भाषा जसले पहिले सृष्टि भयो उसैले बोलेको, त्यसलाई के भन्छ आज त्यसमा किराँतको भाषा लिपि धर्म दर्शनलाई परभंस नक्कल पारी उर्दू रोमन काइते देवनागरीमा राज्य चलाइरहेका छन् सर्वोपरि सबैले जानकारी भनेर छ भने।
यो त संस्कृत भाषा होइन र?
संस्कृत भाषा हाम्रो उल्टा छ। जस्तो हामीले पहिले बोल्ने हाम्रो मुरा भन्छौँ, तर किन म लगेर त्यो मुख भन्यो, किन माउथ भन्यो?
हजुर।
म नै लग्यो नि त, किन म नै लगेको छ होइन।
अनि यो संस्कृत भाषा र मुन्दुमी भाषामा के फरक रहेछ?
मुन्धुमी भाषाले त्यसले बोकाले पोका भने जस्तो लगेर म नै लग्यो।
हजुर।
मुख मुरा हामी भन्छौँ भने उसले मुख भन्यो, फेरि म नै लगेर उसले माउथ भन्यो, म नै लगेर। हामी यो नाकलाई नेबो भन्छौँ भने उसले किन नाक भन्यो, न नै लग्यो, उसले नज भन्यो। त्यसकारण अघि भने किराँतको भाषा लिपि धर्म दर्शन परवंश नक्कल परि उर्दू रोमन काइते देवनागरीमा राज्य चलाइरहेका छन् सर्वपरि।
अनि यो मुन्दुमी भाषामै यो भन्दाखेरि हुँदैन, तपाईँले संस्कृतमै भन्नुपर्छ र
मुन्धुमी भाषा उनी सब अरूले बुझ्नु, हाम्रो मुन्धुमी भाषाले त
मुन्दुमी भाषाबाट भनिदिनुहोस्।
नारानु आङ्च इ लिग्यान थक्ला लिग्यान कुदङ लोकफा सिङ्गिम पोक्ला चछिङ चराम लोला कुयाम्बेको सिङ्गुबङ। अब हाम्रो मुन्धुमी भाषामा त
यो भनेको के हो नेपालीमा अलिकति प्रश्न दिनुहुन्छ कि?
नेपालीमा अघि भने नि रूपम तथा वर्णले निर्णय जातम भए प्रमाणम सुखानी दुखानी पीडा सदा बिलो अङ्कले सर्वमेत। संस्कृतबाट त्यो नेपाल एउटै
होइन, नेपालीबाट आउँदैन यहाँलाई, संस्कृत र मुन्दुमी मात्रै आउँछ।
होइन। त्यो जुन अब मुन्धुमी भाषा भनेपछि यो लिम्बू हुँ भन्नेले पनि जान्दैन, फेदाङ्गे बिजुवा हुँ भन्छ, मुन्धुम पढ्छ, तर के भन्यो भने अर्थै थाहा छैन, उही रोमन पढे जस्तो मात्रै,
यहाँ पनि त्यस्तै हो क्या?
त्यस्तै मात्रै। तर मैले त सबै त्यसले उल्टा गरेको हुन्छु सबै।
अनि यो मुन्दुमी भाषामा नि, यो मुन्दुमी भाषामा विशेष गरेर कस्तो खालको ज्ञानहरू रहेछ समुदायलाई दिनुपर्ने, के पाउनुभयो यहाँले यत्रो लामो खोज अनुसन्धान गर्दाखेरि?
मुन्धुमी भाषा नै पहिले मूल कसरी भयो भनेर ऋग्वेद भनेर भन्छ। यो रुद्रदेखि यो मुख घाँटीदेखि भएपछि उसले सुन्दै लगेर त्यसलाई साह्रै सबै लगेको मूल भाषा भन्छ त्यसलाई, पूर्व ऋग्वेद भनेर भन्छ। जम्मै 4 वेद बनाएका छन्। अब त्यो वेदहरू बनेको छ, त्यो अङ्ग हो, त्यो सबै जम्मै अङ्ग जोड्दा 364 पर्छ फेरि हाँगा। तर मूल भाषा चाहिँ मूल चाहिँ 4 वेद बन्यो, अरू 5 वेद पनि हुनसक्छ, छ त्यसरी भन्छ, तर मूल चाहिँ 4वटा
यो चार वेद भन्ने त हिन्दूहरूले वेदको व्याख्या गरेको छ।
होइन। हाम्रो चाहिँ सामाजिकली भन्छ उसले।
तर अब यो सामाजिकपट्टिबाट भनौँ न, यो मुन्दुमबाट भनौँ, मुन्दुमी भाषाबाट भनौँ, बुझे पनि नबुझे पनि हामी बुझ्ने प्रयत्न गर्नेछौँ। यहाँको यो अहिलेको जेनेरेसनलाई, अहिलेको नयाँ पुस्तालाई यहाँले मुन्धुमी शब्दबाट भन्नुहोस् कि मुन्धुममा के के पाउनुभयो, मुन्धुमभित्र के के रहेछ, यो मुन्धुमी भाषामै प्रश्न पारिदिनुहोस् त।
मुन्धुम भनेको चाहिँ सम्पूर्ण चल्छ हिँड्छ भन्छ। मुन भनेको हल्लिन्छ।
हजुर।
अब धुम भनेपछि वीर त्यसकोबाट चल्छ भएर फैलिएर जान्छ।
हजुर।
मुन्धुम। मी भनेपछि त्यसको अनि जल्छ बल्छ उज्यालो हुन्छ आगो जस्तो भन्छ मुन्धुमी भनेर। त्यस कारणले तिन कुरा भएपछि बहुमतको त्यहाँ अल्पमतको कुरा छुट्टिन्छ। त्रिपक्षीय
मेनगन मुन्धुम पानलामे पामाल मेनुन भाइ
मुन्धुम पाने साम्जिक मुन्धुम भने मुन्धुम भनेको अघि भनिहालेँ मुन्धुम, ती दुईटा शब्दले बन्यो।
सामजिक मुन्धुम मेटनाबेन चाहिँ थेबे।
पान पान गामसिङ, मिङमिङ गामसिङ, पान पानसिङ भनेर भन्छ। जस्तो noun to noun, adjective noun, proper noun भने यस गरेपछि जोडिएपछि मुन्धुमी भने तिनवटा भयो। मुन्धुमी भनेपछि त्यसलाई चाहिँ पहिलेको मुख्य भाषा भने मुन्धुम कसरी हल्लियो भनेर कसरी सञ्चालन भयो त, चल्नु चाहियो नि त।
हजुर।
त्यस कारण मुन्धुमी भन्छ। मुन भनेपछि चल्छ, चलचित्र भनेर सबैलाई चलचित्र भन्छ।
चल्दा चाहिँ के चल्छ भन्नु खोजेको?
चल्दा त हृदय भएदेखि यो मनै हुन्। अब त्यो उसले पाइकर्म दिएको हुन्छ ईश्वरले, या त भित्र उसको ज्ञान दिएको छ, त्यो चल्छ। सबैको त चल्दैन त, फेरि उस्तै हुने। त्यही एउटा क्याम्पसमा पढ्दाखेरि 100 जना जाँदाखेरि भरे 10 जना मात्रै पास होला, 90 जना फेल हुन्छ। किन? त्यसको अर्थ ईश्वरले नै फ्याकल्टी त्यसरी दिएको हुन्छ र यो भाषा चर्चा खोज्ने पनि त्यसैले दिएको हुन्छ उसलाई।
त्यसो भएपछि अब यो यत्रो लामो समय अनुसन्धान गर्दाखेरि तपाईँले पाउनुभएको महत्त्वपूर्ण हराएका चिजहरू के के पाउनुभयो, फेला पार्नुभएको के के छ त, त्यो बताइदिनुहोस् न।
हराएको चिज त थुप्रो हराएका छन्। जस्तै अब भाषा अघि भने हाम्रो भाषा ताप्लेजुङ भन्छ। ताप्लेजुङको अर्थ ताप्लिजुङ भनेर के के भन्छ भने खासरी ताप भनेको चाहिँ झोर झोडी जाउँ भनेर भन्छ।
हजुर।
अर्को चाहिँ अल्पन छ ताप भनेको। ताप्लेङ भनेको चाहिँ त्यो झोडा फाँडे, यो फाँडेर जाउँ भने ताप्लेजुङ भने त्यो झोडा फाँडेको त्यसलाई झोडा फाँडनी भनेर भन्छ। अर्को फुङल्याङ भन्छ। फुङ भनेको एउटा बोगम्बेली भने यस्तो काँडै काँडा त्यो पनि फाँडेर यो फाँडेर एकदम ल्याङ बनाएर फुङल्याङ भनेको नाम छ। त्यसरी यो पर नाङखोल्याङ भन्छ। नाङखोल्याङ भने नाङ खल्याङ त्यो हिउँै उयो पछाडि घाम लाग्दा पिल्सेर यस्तो रोटा जस्तो पऱ्यो पिल्सेर बसेर बस्छ। त्यस्तो प्रकारले दोखु होइन तोखु हो, डरलाग्दो जग्गा भने तोखु भनेर भन्छ। यस्तो प्रकार अपभ्रंश भाषा अपभ्रंश बनाएर हाम्रो हराइसकेको छ। त्यसलाई म शुद्ध आफ्नोमा फेरि उच्चारण गर्ने हो, म त्यसलाई सुधार गर्ने।
अनि अब अहिले यहाँले सङ्कलन गर्नुभएको, खोज अनुसन्धान गर्नुभएको यो 3 लाखभन्दा बढी शब्दहरू सङ्कलन गर्नुभएको छ, यसलाई के बाहिर प्रकाशनमा ल्याउनु भएको छ कि छैन?
मेरो प्रकाशमा ल्याउनुको लागि अझै म लन्डन जान्छु। त्यो गोराको भाषासँग र मेरो भाषा त मिल्नु पर्यो नि। जस्तै पोका नभने बोका र भने पोका त्यो छुट्याउनु पर्यो।
हजुर।
उसको भाषा जस्तो अब काठमाडौँ भन्छ उसले, त्यो काठमाडौँ भनेर भन्छ।
हजुर।
त्यस कारणले उच्चारण अनुसार हिज्जे अनुसारको उच्चारण हुन्छ। हिज्जे अब एकपट्टि छ उच्चारण गर्दा जस्तो चाँगे भनेर भन्छ हामीले यहाँ, चाँगे होइन इङ्ग्लिसले लेखेको त्यसले चेङ्गे लेखेको छ। अब चे पढ्छ उसले चाहिँ, हामी चा पढ्छौँ। अनि चेया हो त्यो, चेयादेखिलाई चाँगे भयो, चाँगे चेया भनेर चाँगे भयो। त्यसरी अपभ्रंश भएर हराएका छन्। अनि पुछारकोमा डल्लो पर्छ त्यो गोबरको सानो गिठो, त्यो जस्तो त्यो मलेसियाको टुप्पामा बाँदरगा बनाएको त्यो गोराले ब्रिटेनले त्यो समुद्रमा सबै लगेर टापु बनाएको बाँदरगा, त्यसलाई के भन्छ इङ्ग्लिसमा सिङ्गापुर होइन, जस्ट सिङ्गल पुल मात्र उसको, अरूको होइन। जस्ट सिङ्गल पुल भनेकोमा सिङ्गापुर बनायो अपभ्रंशले। सिङ्गापुर भने सिङ्गा भनेको चाहिँ बाघलाई भन्छ, पुर भनेको चाहिँ पुर्नु। त्यसै।
अनि सुन्नु न, अब लामो कुरा गर्ने समय छैन, छोटो समयमा यहाँको सबै कुराहरू बुझ्नुपर्नेछ हामीले, हैन? भाषा अध्ययन गर्दै जाँदाखेरि तपाईँहरू थेबेहरू त सिरिजङ्गाको पनि थेबे कुलमै जन्म भयो। सिरिजङ्गासँग तपाईँको के नातेदार, तपाईँहरू नजिकैको नाता पर्छ कि कस्तो के छ, अलिकति बताइदिनुहोस् न।
लेखनदास भन्ने इतिहासकारले आफ्नो पनमा पहिले लेख्छ। ऊ जस्तै अब राजाको छोरा राजै हुनु भन्छ भने त्यस्तो प्रकारको पन होइन। इतिहासलाई खोज्दै लाँदाखेरि त्यहाँ छलकार गर्नु हुँदैन। हामी हाम्रो भाषा मुन्धुमी भाषामा सिरिजाङ्गा हुँदैन, सिरी नै हुँदैन हाम्रो भाषामा, जङ्गा नै हुँदैन। तर अपभ्रंश अघि भनिसकेँ, हाम्रो मुन्धुमी भाषामा चाहिँ कुम्बाल कुसिरेले थुक्तु भनेको सिरे हाङ्गासा भन्छ त्यसलाई। सिरे हाङ्गासालाई श्रीजङ्गा बनायो। श्री भनेको उसको कुल, हाङ्गा भनेको राजा, कुलको राजा, कुलपित्र कुल राजा, भनेपछि राजकुमार भनेर जान्छ त्यसरी।
कुलको राजा,
तर त्यसरी उनीहरू
तर उसलाई अहिले पछाडि सिरिजङ्गा भन्यो भन्दै लाँदाखेरि।
बनायो, तर होइन, यो त को तिलविक्रम नेम्बाङसँग पनि पऱ्यो भने श्रीजङ्गा भने जो जाङ्गा हुँदैन भने होइन, चाङ्गा यस्तो यस्तो भनेर क्या। त्यसो गर्दा त्यो उहाँ प्रज्ञामा बस्नुभयो, भाषाविद भएर खानु भएको छ। त्यस्तो म त्यो भाते होइन, म
तिलविक्रम नेम्बाङले बैरागी काइँलाले त्यसो भने यो भाषाको विषय जान्नुहुन्न उहाँले।
जान्नुहुन्न। तर फ्याकल्टीमा उसले पास गरे
होइन, उहाँ त एउटा तेस्रो आयाम चलाउनु भएको, उहाँले अब कविता लेख्नुभयो, कथा लेख्नुभयो, उहाँले नेपाली साहित्यमा अगाडि आउनुभयो, तर मुन्धुमी भाषाको विषयमा उहाँलाई जानकारी रहेनछ।
त्यो छ उहाँसँग पऱ्यो। मलाई के भन्नु, मलाई हिंसात्मक भन्नुभयो, पाँच दाङ बाज्यू आउनुभयो, तपाईँलाई सोध्नु पर्यो भन्छ नि। क्या बाहुनले यो तल खुट्टामा यस्तो भन्छ, यसले यो हाम्रो यस्तो नाकमा यस्तो भन्छ, हाम्रोमा के भन्यो भने के भन्ने भन्छ। थत् तपाईँले त्यस्तो भाषा बिग्रेर बस्छ। नेपालले के भने तलतिर यसो भने यहाँ नाकमा नेमुरिक भन्छ, तलको लेमुरिक भनिदिन्छ, भन्दैन हाँसो। यस्तै प्रकार भन्छ, लेमुरिक हिमरिक सिमरिक भन्छ, सबै छ भन्दै अनि हाँस्यो। त्यसकारण मलाई नजिस्काउँदा म जिरे खोर्सानी हो, त्यो बजारको यत्रो खोर्सानी होइन, त्यो अचार खाने खोर्सानी होइन, तरकारी खाने खोर्सानी होइन। मलाई फ्याकल्टी मलाई ईश्वरले दिएको मलाई यही हो।
अनि बैरागी काइँलाले अहिले याक्थुङ समाजमा बैरागी काइँलाको अलिक बढी चर्चा छ। बैरागी काइँलाले नै विभिन्न कृतिहरू प्रकाशन गर्नुभयो, भाषाको संस्कार संस्कृतिको खोज अनुसन्धान गर्दै हुनुहुन्छ, मुन्धुमको खोज गर्दै हुनुहुन्छ भनेर सबैले मान्छन्। तपाईँ चाहिँ बैरागी काइँलालाई त्यसो भने बैरागी काइँलाले यो केही गर्दैन भन्नुहुन्छ?
बैरागी काइला कस्तो लाटा त्यसो गणा तन्नेरी उसो जे पद पाएर खायो ऊ बस्यो, म त्यो खाले होइन।
त्यति मात्रै हो उहाँको, उहाँले यो मुन्धुमी विषय ल्याउनुहुन्न।
उहाँ त्यति मात्रै ल्याउनु न, किनभने झन् लुकाउनु पर्नेले निकालेको छ। राँगा काटेर खसी काटेर यग्राङसिङ झुन्ड्याउने त्यो पाप कर्म गरेर राक्षसी कर्म त्यो पो देखाउनु भएको छ, उसको निकाल्नु भएको छ कि त त्यो त लुकाउनु पर्छ नि। हामी त कैलाशपति भनेपछि त त्यो राक्षस कर्म गर्ने त होइन त, हामी राक्षस काटमार गर्ने होइन त, हामी त मङ्गोलिया भनेको माङ हो, माङले त गर्ने।
कहिले भेट भएको थियो बैरागी काइँलासँग तपाईँको?
धेरै याक्थुङ चुम्लुङमा हुँदाखेरिदेखि लिएर पहिलेदेखि बहुदलदेखि नै भनौँ, म जनजातिको त्यस बेला केन्द्र सदस्य भएको थिएँ।
ए हजुर।
केन्द्र सदस्य भएर त्यो जनजाति सरकार पुगेको भए त प्रधानमन्त्रीको ओहदा यति बेला हुन्थ्यो, तर हामी प्रतिशत पुगेन, छैन अझै पनि जनजाति छैन, जनमुक्ति हरेक मुक्ति के के मुक्ति भयो, लिम्बुवान टिम्बुवान सबै। अझ लिम्बुवान साथीभाइले गौरव मान्छ, तर म फेरि लिम्बुवानलाई के भन्छु, फेरि म पनि लिम्बू हुँ, गौरव हुनुपर्ने, तर भातको रातको अचार त्यो खप्लाका त्यो खाइहाल्छ त्यो एक गाँठ, त्यो केही हो। मलाई लिम्बुवान भने म गौरव छुइनँ, म मङ्गोल हुँ, म कुखुरा भाले हुँ, मङ्गल हुँ, त्यस कारण कुखुरा भालेले ठुङ्छ, त्यस्तै ठुङ्ने मेरो चाहिँ मङ्गल हो।
अब म राजनीतिपट्टि गइनँ, अलिकति तपाईँको भाषाको अध्ययनपट्टि नै बढी गएँ र अलिकति यो विवादित बहसको विषयहरूलाई पनि यहीँ थाँती राखेँ। बैरागी काइँलासँगको तपाईँको आफ्नो आन्तरिक कुराहरू के के थियो अब अलिकति स्मरण गराइसकेँ होइन। विशेष गरी यो मुन्धुमी भाषालाई तपाईँले अध्ययन गर्दै जाँदाखेरि कति क्षेत्रहरू अवलोकन गर्नुभयो, कहाँ कहाँ पुग्नुभयो र कुन कुन ठाउँहरू घुम्नुभएको छ, अलिकति स्मरण गरिदिनुहोस्।
यो मुन्धुमी भाषाको लागि वैचारिक आन्दोलन भन्छ। लेखितमा मैले लेखेँ मस दसन भनेर मैले लेखेको थिएँ। त्यो 1000 5000 कति प्रति भएर लन्डनमा पनि साथीभाइले लेखेको, जहीँ तहीँ इन्डिया जहीँ छरेको थियो। त्यो मस दसनले व्याख्या गर्छ। मस दसनमा के छ, त्यही भाषा चाहिँ सबै कुरा आउँछ। अनि त्यो मस दसनको अर्थ के हो भने भन्दाखेरि म मनु मनुमिस मनुस्मृति ससमर्थन ददर्ता। अन्त कहाँ कहाँ
अनि लामो गफ गराइ भयो। अहिले कति वर्ष पुग्नुभयो, कति सालमा जन्मिनु भएको यहाँ चाहिँ?
अब जन्मिनु पर्ने अब जग्गा छ मलिलो, दिमाग छ कलिलो, यस्तै छ। अब म 5 को हो,
2005को। अहिले भनेपछि लगभग 70-71 वर्ष पुगिसक्नुभयो।
त्यस्तै हो।
अनि यहाँको पारिवारिक सन्दर्भलाई अलिकति जोड्न चाहेँ,
अब यो पारिवारिक चाहिँ मलाई इङ्ग्लिसमा भने चाहिँ बोर लाग्छ मलाई पोहोरदेखि नै,
यो कुरै नगरौँ जस्तो लाग्छ।
किनभने म एकल 46 सालदेखिको एकल हो।
पुरै एकल।
म आरिसे हुँ। राम्रीलाई सबैले आँखा लाउँछन्, अनि त्यहाँदेखि यसो भन्छ, त्यहाँ तेरो बुढीलाई यसो भन्छ, म त्यहाँ छोडपत्र। म त्यस्तो खाले हुँ।
तपाईँ त त्यसो भने त यो नेपाली समाजमा, यो अहिले हाम्रो समाजमा त तपाईँ त फटाफट ठहरिनुहुन्छ।
म फटाएन, म अर्काको राम्री छ भने नहेर्ने, आफ्नै गनाइ भए पनि आफ्नै हेर्नु। तर त्यो अर्को हेरिदिएपछि जग्गा किन्नु ढाँड भएको, बुढी ल्याउनु गाँड भएको, बुढी नै तरुनी ल्याउनु गाँड भएको भन्ने त्यस्तो मेरो चाहिँ। तरुण ल्याउने बुढी ल्याएर के गर्ने, त्यो बर्खी गर्ने।
अनि यत्रो 71 वर्ष पुगिसक्नुभयो, हाम्रो श्रद्धेय व्यक्तित्व हुनुहुन्छ यहाँ। हाम्रो किराँत याक्थुङ समाजमा अहिले यहाँहरू नै हो अग्रज, र केही कुरा हामीले सोध्नु पर्यो भने तपाईँहरूलाई नै हामीले सोध्नुपर्ने हुन्छ। त्यसैले तपाईँलाई अहिले किराँत याक्थुङ समाज विवादको भुमरीमा फसेको छ, धार्मिक बहसको क्रममा छ, सांस्कृतिक बहसको क्रममा छ, मुन्धुमी बहसको क्रममा छ। तपाईँ विविध समुदायमा विविध विषयमा चाहिँ बहस चलिराखेको अवस्थामा तपाईँलाई के लाग्छ यो अहिले धर्मको बहसमा? तपाईँ याक्थुङ समाजमा अहिले कसैले किराँत धर्म भन्छ, हाङसाम साम्यो मान्नुपर्छ भन्छ, कसैले युमा साम्यो मान्नुपर्छ भन्छ, तपाईँको धारणा के हो?
त्यो राजनीति भन्ने देउनीति भनेको त्यहाँ कुटनीतिहरू छन्, सबै त्यहाँ कुटनीतिहरू छन्। म याक्थुङ चुङलुङमा 6 वर्ष केन्द्र सदस्य भएर पनि बसेँ। अब जनजातिमा भने त्यो बसेँ 6 वर्ष केन्द्र सदस्य भएर भने। अब धर्मको त त्यसलाई के भन्छ, धर्मलाई त धर्मको नाम हुँदैन खास गरी। धर्म क्रियायङ हिमन प्रकृति धर्म प्रपतिङ विमन्तिङ ससिलम सम्यो चोङजाङ जङ नानु सिङदाङ थिया नियान सिङ भनेर न सम्यो चोङजाङ जङ याम्बेनु ए साम्बोङ नियान सुम्ला र नियान गुजा भनेर भन्छ भने मुन्धुमी भाषामा। अब ऊ त बुझ्दैन के हो के खानेकुरो कसो भने, तर संस्कृतमा त धेरै 50% बुझ्नु सक्छ क्या। हाम्रो मुन्धुमी भाषा त जिरो। अनि भन्छ म लिम्बू भन्छ, हिरो पल्टिन्छु, केही जान्दैन अब के हो के अब त्यो। त्यस कारणले यहाँ पक्षमा लिएर नाम धर्मको काम नामै हुँदैन। धर्म भनेको प्रकृति हो। कुखुराले मान्ने धर्म र हामीले मान्ने धर्म एउटै हो। कुखुराले माया गर्छ, डिम्बा पार्छ, कुदेक भन्छ, चुप्लाको बस है भनेर भन्छ। अनि डिम्बाहरूले पहिलेदेखि नै कनेक्सन लगाएर जेनेरेटर। अनि त्यहाँदेखि पछाडि चल्ला कार निकालेपछि क्या त नानी यति खा ऊ खाएको के के अब सबै त्यो जस्तो माया गर्ने नै धर्म हो। प्राकृतिक गाईले मान्ने, वस्तुले मान्ने सब माया गर्ने धर्म हो। त्यो किराँत याक्थुङ हरेक त्यस्तो युमा धर्म त्यो त एउटा नाम लगाएको। काले छ भने हे गोरे भन्दा रिसाउँछ, मलाई काले नै भन्नु पर्यो, गोरेले गोरे भन्नु पर्यो, त्यो त्यस्तो मात्रै हो, त्यो कुनै नाम हुँदैन। त्यो युमा धर्म थेवा भन्ने एउटा त्यो हिन्दू मुस्लिम जो इस्यु भने त ना एउटा ऊ लगाइदिएको मात्रै नि। एमाले बिमाले कोरे त्यो माओवादी खौवादी भने नीति त एउटै नै, ईश्वर एउटै हुन्, बडा नीतिमाथि त पुग्ने जग्गा त्यही हो, तर आफूपनमा जानु पर्यो।
अनि तपाईँले ईश्वरलाई मान्नुहुन्छ कि मान्नुहुन्न?
ईश्वर मान्ने त ईश्वर अदृश्य, कसले देख्छ ईश्वर? आत्मै छ ईश्वर, आत्मामा छ ईश्वर। ईश्वरमा अनि मान्यो आनन्द हुने त आत्मामा आनन्द।
अनि मुन्धुमी भाषामा त्यो ईश्वरलाई के भन्छ?
माङ भनेर भन्छ, माङ आसोसाम ओसाङ होसाङ माङ, माङ भने माङै माङ हो। त देव माङ भनेको देव हो। देव यहाँ छ न, देवता नै छ, देव हो।
त्यो नदेखिने देवतालाई त मान्नु जरुरी छैन पनि भन्छ नि मान्छे, तपाईँ के लाग्छ?
अब मानेन भने किन उसले त्यो हावा नमानोस् न, थुनिएर बसोस् न मुख च्याएर, हावा नमानोस्, त्यो अदृश्य हो। हावा नै ईश्वर हुन्। हावा त देख्छ, हल्लाउँदा पो देखाउँछ त, ऊ देखिँदैन त। यो माङ भनेको देखिँदैन। यो अहिले माङ बोलेको छ, म यहाँ बोल्दैछु, तर फर्स्ट चाहिँ मैले कोही प्रकार मेरो ईश्वर तल निस्केर गयो भने देख्नुहुन्छ उस्तै जस्तो छु, तर बोल्दैन। त्यो देव माङ नै हो, त्यो दृष्टि बोल्दैन, शक्ति हो।
हुन्छ आदाङबा, यहाँले आफ्नो महत्त्वपूर्ण समय दिएर हाम्रो जिज्ञासा मेटाउने कोसिस गरिदिनु भयो, यहाँलाई धेरै धन्यवाद। र अन्त्यमा मैले सोध्न बिर्सेका केही तपाईँलाई भन्न मन लागेको कुरा केही छ भने भन्नुहोस्।
त्यो त अब सोध्नुपर्ने कुरा त जसले भोक लाग्छ उसले खोजी खान्छ, जसकोमा छ दिनु सक्छ माग्यो भने। मेरोमा माग्दाखेरि दिने जति भयो दिइसकेँ, अब फेरि माग्यो फेरि आउँछ, त्यो मलाई पनि माग्ले दिन्छ त, यसो भन् त्यसो भन् भन्छ त्यो।
हुन्छ, धन्यवाद। सेवा।